यसरी घेराबेराको काम पनि भइसकेको रहेछ। एकदमै यो चाहिँ आवश्यक थियो।
यो अनि यो चाहिँ ढुक्क हुँदैछ किन्ची दिएर। अब चेक सबै सेफ छ नि त, यो त होल्डिङ गरेको थियो क्या।
बाहिरै हो, अब त
अब यो चलाउनु मिलेन नि त, यो ल हल्लाएर चलाएर। अब यस्तो राम्रो बनाएछ नि, यस्तो राम्रो पार्कमा पनि बस्नु पाइरहेछ।
अनि सबै मैले अब गमलामा कुन कुन रोप्नु, तर मैले जति पनि त उहाँहरूले ल्याउनु भएको फुलहरू म व्यवस्था तरिकाले।
नमस्कार, धरान अनलाइन मिडियाहरू बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै समयपछि नै भन्नुपर्छ यो बाटो देखाउँदै साँझ साँझको समयमा म जाँदैछु श्रम संस्कृति पार्कसँगै गोर्खा चौतारी र साँझको समयमा आएको छु। यहाँको चहल पहलसँगै के छ अवस्था र गोर्खा चौतारी उद्घाटनपछि एकदमै कम है यहाँको कामहरू चाहिँ सकेको कारणले गर्दा हामी त्यति धेरै यहाँको जानकारी दिनको लागि चाहिँ आएका छैनौँ। र आज निकै समयपछि नै भनौँ म जाँदैछु यो प्रवेशद्वार। र अहिले चाहिँ यो हिउँद लागेको कारणले गर्दा पनि एकदमै छिटो साँझ पर्ने हुन्छ र अन्य टाइमभन्दा अलिक छिटो नै पनि बन्द हुन्छ। र अहिलेको यहाँको अवस्था देखाउँदै टिकट घरमा रिमा बहिनी हुनुहुन्छ र यहाँभित्र जाँदैछु। पातलो पातलो अझै पनि घुम्नको लागि आइराख्नु भएको छ। र अहिले चाहिँ म यो श्रमदान चौतारामा आइसकेको छु र विशेष गरी यहाँ चाहिँ दाताहरू धेरैभन्दा धेरै आउनुहुन्छ। यहाँ सहयोग गर्नुभएको कारणले गर्दा उहाँहरूले हेर्नको लागि र च्याब्रुङ सिलामसाकमा सँगै यहाँभित्र चाहिँ भिजिटरहरू हुनुहुन्छ, त्यही भएर म बाहिर बाहिर नै गएँ। यो बगमबेली देखाउँदै जाँदैछु। र यहाँ अहिले यो बगमबेलीलाई चाहिँ यता र उताकोलाई जोड्ने भनिएको थियो है, तर अहिले अब त्यस्तो त छैन, तर पनि फुल्दैछन्, राम्रो हुँदैछ। र अझ यो दुईतिरको बगमबेलीलाई चाहिँ जोड्यो भने चाहिँ अझ राम्रो देखिन्थ्यो है। अहिले देखाउँ, अब बगमबेली फुल्ने बेला आउँदैछ। श्रम संस्कृति पार्क सधैँ भिड, नयाँ अनुहार है। उहाँहरू फर्किँदै हुनुहुन्छ। ल नमस्कार, ल फर्किँदै हुनुहुन्छ।
नमस्ते नमस्ते। हजुर हजुर,
धरान कतिबाट तपाईँहरू?
धरान होइन, उदयपुर।
ए उदयपुरबाट है। ल उदयपुरबाट उहाँहरू।
उदयपुरबाट है हजुर।
ल हस्, साँझ पनि पर्यो होइन, त्यही भएर मैले उहाँहरूलाई रोकिनँ, किनभने ढिलो ढिलो आएको कारणले गर्दा हामी नयाँ नयाँ अनुहार लागेकै कारणले गर्दा मैले थोरै जोडेँ। फर्किँदै हुनुहुन्छ र यो दृश्य देखाउँदै जाँदैछु। सबैजना व्यस्त है, फोटो खिचाउँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। र म जाँदैछु सिलामसाकमा माइक लगाइदिनु भएको छ मेयरहरूको साम्पाङको प्रतिमामा भने। गोर्खा चौतारीमा चाहिँ यो पुर्खाको यो संरक्षणको लागि होइन यसरी घेराबेराको काम पनि भइसकेको रहेछ। एकदमै यो चाहिँ आवश्यक थियो। र यो सँगै हाम्रो गोर्खा चौतारीको प्रवेशद्वारभित्रको यो माउन्टेन गनलाई पनि जोगाउनको लागि एकदमै आवश्यक थियो है। जोगाउन मतलब सुरक्षित बनाउनको लागि त्यसलाई पनि घेराबेरा लाउनु भएको छ। ल समयले पुगेन उहाँहरूलाई, चारवटा झन्डा ल समयले पुगेन है। यहाँ टार्जन दाई, नगर प्रहरी दाजु, वाह ल एकदमै राम्रो बनाउनु भएको रहेछ। यहाँ फोटो खिचाउँदै हुनुहुन्छ।
यो साँच्चै राम्रो बनाइयो।
ल अब भने चाहिँ म यता जान्छु। यहाँ टार्जन दाजु है अगाडि। नमस्कार दाजु,
नमस्कार नमस्कार। के छ अनि, के छ तिम्रो हालखबर?
के छ दाजु हालखबर?
तिम्रो हालखबर के छ पहिले तिमी भन न।
एकदमै फिट एन्ड फाइन सेम।
मन फिट एन्ड फाइन, म नि खुसी छु।
किन दाइ?
अब यस्तो राम्रो बनाएछ नि, यस्तो राम्रो पार्कमा पनि बस्नु पाइरहेछ नि।
ए त्यही भएर। र यो कहिले हो दाइ यस्तो राम्रो यसो सुरक्षित?
हिजो कम्प्लिट भइसक्यो।
ए कम्प्लिट है दुईटालाई नै। यो माउन्टेन गनलाई चाहिँ एकदमै आवश्यक थियो होइन,
दुइटा लगायो त्यो पनि चलाएर चलाएर यो अनि यो अनि भुक्कु हुँदैछ किन्ची लिएर। अब चेक सबै सेफ छ नि त यो त, होल्डिङ गरेको थियो क्या।
बाहिरै हो अब त
अब यो चलाउनु मिलेन नि त यो ल हल्लाएर चलाएर।
यो मामाहरूले नै गर्नुभयो बुपो।
यो सबै अब हाम्रो मामाहरूले नै गरिदिनु भएको सबै
ओहो ल अहिले चाहिँ यहाँ भिजिटरहरू को लागि पनि राम्रो होइन, यहाँ टिकटक बनाउँदै हुनुहुन्छ सिस्टरहरू र माउन्टेन गन दुइटैलाई सुरक्षित बनाइएको छ अहिले।
सेफ्टी। अब
र अहिले के छ दाइ, निकै समयपछि चहल पहल के छ? यो जाडो बढेसँगै अलिक छिटै रात पर्न थाल्यो होइन?
5:30 बजी बत्ती ओपन हुन्छ अब त।
ए बत्ती 5:30मै बाल्नुहुन्छ,
5:10-15मा लाइट बल्छ। अनि घुम्न आउनेहरूले 6 बजीसम्म 6:15सम्म घुम्नुहुन्छ लाइटमा। अनि त्यो बत्ती बलेपछि झन् राम्रो देख्छ नि त
त्यसपछि चाहिँ हो 5:30मा यहाँ लाइटहरू बालिसक्नुहुन्छ।
लाइट। अब 5:30मा
र यहाँ भिजिटरहरू कति टाइमसम्म
6:15 चाहिँ धेरै भने 6:15 6:30।
है? र अहिले चाहिँ यहाँ टार्जन दाइसँगको कुराकानीसँग यहाँको गतिविधि पनि देखाइरहेको छु। र अहिले यो गोर्खा चौतारी उद्घाटनपछि अझ धेरै यहाँ जिम्मेवारी बढेको छ होइन दाजु? र कतिजना हुनुहुन्छ अहिले तपाईँहरू?
त्यो दुईजना त हो।
दुईजनाले भ्याइराख्नु भएको छ?
अब छैन त, भ्याउनुपर्छ, भ्याइरहेछ अब।
भ्याइन्छ, ठुलो एरिया छ होइन?
ठुलो एरिया छैन अब त।
ल एकदमै सेफ भयो यहाँ टार्जन दाजु। र अब भने चाहिँ म यहाँ भित्र जानेछु र म माउन्टेन गनलाई चाहिँ यसरी सुरक्षित बनाइएको छ। हो त्यसमा पनि एकदमै समस्या थियो होइन दाइ, भित्रै गएर
तल त्यो बन्दुकको त्यो नालीहरू त्यो छुरीहरू तानेर भत्काउने सम्भावना, माथि भत्काउने सम्भावना थियो।
माथि चढेर फोटो खिच्ने होइन?
अब वरिपरि बाऱ्यो, अब सेफ्टी भयो नि त, त्यही भएर चाहिँ
लगभग अब के छ दाइ यस्तो सेफ्टी अपनाउनु पर्ने केही देखिन्छ अहिले?
अब केही देखिँदैन। अब आजसम्म बिहान तयार भयो, अब कलर गर्नु बाँकी छ, कलर गरेपछि सकियो यो।
हजुर
अब त छिर्दैन नि त यति गरेपछि त नि।
हो अहिले त बाहिरैबाट फोटो खिच्नुहुन्छ होइन?
अब त बाहिरबाटै अब त।
ल अहिले चाहिँ यहाँ भित्रको अवस्था, भित्र यहाँ सिस्टरहरू फोटो खिच्दै हुनुहुन्छ है। म चाहिँ यहाँ थोरै गएर देखाउँछु उहाँहरूलाई डिस्टर्ब नगरी। र यहाँबाट देखाउँ, यो माउन्टेन गनलाई चाहिँ यसरी सुरक्षित बनाइएको छ, रेलिङ लगाइदिनु भएको छ है। यो चाहिँ एकदमै आवश्यक पनि थियो अनि अब चाहिँ सुरक्षित भइसकेको छ। सँगै यहाँ भोपुहरूको पुर्खा होइन यहाँ अगाडि राखिएको थियो, त्यहाँ पनि रेलिङ लगाइसकिएको छ। र रेलिङ लगाएसँगै यहाँ माथि गीता दिदीले फुल स्याहार्दै हुनुहुन्छ। र यो सँगै यहाँ थोरै यो पानी पर्दाखेरि भत्किएको भन्दा पनि पुरेको थियो, त्यसलाई पनि चिटिक्क बनाउनु भएको रहेछ। यहाँ बसेर चाहिँ यो हेर्ने ठाउँ हो। र गोर्खा चौतारी सँगै म आरा धरानसम्म जानेछु। र आज साँझ साँझ पर्दा आएको छु धेरै समयपछि। र गोर्खा चौतारीमा चाहिँ अहिले पछिल्लो अवस्था सँगै श्रम संस्कृति पार्ककै अवस्था, श्रम संस्कृति पार्क सधैँ नै भिड होइन। र अहिले यो गोर्खा चौतारी उद्घाटन भएपछि अझ धेरै भिडभाड छ। नगर प्रहरी दाजुभाइहरूले आफ्नो ड्युटी गरि नै राख्नु भएको छ। र अहिले चाहिँ यो चिटिक्क बनिसकेको छ, तेह्र भेसीलाई सजाइएको छ, खुकुरी क्रस खुकुरी होइन। यो फोटो खिचाउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। र अहिले चाहिँ अलिक छिटो पनि बन्द हुने भएको कारणले गर्दा अहिले त्यति धेरै भिडभाड नभए पनि अब चाहिँ म निस्किँदैछु। यतापट्टिको पनि देखाउँ। र यहाँबाट म बाहिरिएँ र यहाँ परसम्म जानेछु, आरा धरानसम्म। यो प्लान्टहरू रोप्नु भएको छ यहाँ वरिपरिको गमलामा दाताहरूको नाम र उद्घाटन कसरी भयो भन्ने कुरा पनि मैले जोडिसकेको छु। यो बाटो रेलिङ यति राम्रो छ र टार्जन दाइले चाहिँ यता पनि हेरिराख्नु भएको छ, उता पनि हेरिराख्नु भएको छ होइन। यहाँको अवस्था पनि हेर्दै हुनुहुन्छ। अब चाहिँ भने यो गोदावरी फुलहरू फुल्दैछ माछा पोखरी सँगै एरिया ठुलो है। माछाको अवस्था, मेयरहरूको साम्पाङको नाम लेखिएको छ र यहाँ टिकटक बनाउन आँट्दै हुनुहुन्छ। यहाँभित्र चाहिँ नपस्नको लागि यो टेप लगाइएको छ है। र आराधरानको यो दृश्य, आराधरानमा पनि हुनुहुन्छ, यता माथि भिडियो बनाउँदै हुनुहुन्छ है। यस्तो छ है यहाँको। अहिले चाहिँ म यो गोर्खा चौतारीको भित्र आइसकेको छु। साँझ बढ्दैछ तर पनि भिजिटरहरू आइराख्नु भएको छ, रमाइराख्नु भएको छ है। यताबाट देखाइरहेको छु मैले चाहिँ। यो लाइट बालिएको छैन, अझ साँझ परेपछि मात्र लाइट चाहिँ बालिन्छ भनेर टार्जन दाइले जानकारी दिइसक्नु भएको छ होइन। अहिले उज्यालो छ, फोटोहरू राम्रो नै आइरहेको छ जहाँसम्म मलाई लाग्छ। र यो भित्रको अवस्था सँगै यहाँ देखाउँ। र अहिले चाहिँ यहाँको सिँगारको काम पनि गीता दिदी आफै लागिराख्नु भएको छ है। र यो एरियालाई पनि राम्रो बनाउने काम सुरु भइसकेको छ। र यतापट्टि देखाउँ, यो फुलहरू रोप्नु भएको छ र यो डाँडामा पनि फुल है। सिताङ ब्रिज हुँदै माथि लाबुङ केदेम चौतारी पुग्न सकिन्छ। र अहिले माथि गइनँ, माथि नगई म यताबाट नै घुम्दैछु र यहाँको अवस्था देखाउँदै यसरी रोपिएको छ फुलहरू। यहाँ चाहिँ मजाले बनाइसकेको छ। यहाँ चाहिँ बसेर हेर्ने ठाउँ, गोर्खा चौतारी, महिला सम्मान चौतारी।
अनि मैले भने यो प्लान भनेको अहिले रोपेको प्लान भनेको चाहिँ छोटो हुन्छ, कटिङ गर्दा हुन्छ क्या, अनि कति राम्रो हुन्छ क्या।
ल वाउ, गोर्खा महिला सम्मान चौतारी वरिपरि
अनि मैले अब त्यसरी मैले यो संरचना मैले आफ्नो तरिकाले मैले एकदमै तपाईँहरूले चित्त बुझ्दा मैले फेरि डिजाइन निकालेँ। मैले यिनीहरू सबै यो सबै यिनीहरू जति तिनैवटामा यो थियो, अनि यति सबै मैले यो उखेलेर अनि मैले तिनैवटा मैले चाहिँ यो सारेँ।
पृथ्वी थान र यहाँ गीता दिदी।
अनि जस्तै अब यहाँ केही थिएन, यहाँ पनि मैले सबै
हजुर।
ओहो, खाली एरिया।
प्लानहरू सारिसकेँ। यो प्लानलाई चाहिँ अब भोलि पर्सि जत्रो हुन्छ त्यसमा गोलो बनाएर डिजाइन होइन, कमसेकम मान्छे आएर अहिले त यति राम्रोमै त कति होइन आउनुहुन्छ न। अब जस्तै यो फलैचा मात्रै भएर हुँदैन होइन, यसलाई चाहिँ अब हरियो परियो शोभा दिने आराधरन जस्तै अब अहिले आराधरन मलाई आफूलाई चित्त बुझ्छ। अनि अस्ति अलिकति मल लाउनु ढिलो भयो फाड्नु जानाले गर्दाखेरि, अस्ति नै मल लगाएको थियो भने यतिखेर यो बगनबेली फुलिसक्थ्यो। अनि मल चाहिँ अब ढिलो भएर चाहिँ अस्ति मल लगाएर अनि मतलब मैले गाईको मल मात्रै नभएर मैले चाहिँ त्यो के भन्छ फुललाई चाहिँ सपार्ने के अरे आफूले पनि त्यो किनेर पनि लाएर अहिले यति राम्रो हरियोदेखि पनि कालो कालो हुँदै आएको छ होइन यो श्रम चौतारीको यो आराधरनमा।
हजुर।
अनि अब पानी लगाउने मात्रै काम, अब त खरिर लाग्यो, तिनचोटि त म तिन चारचोटि मैले पानी लगाइसकेँ। अनि अब फेरि यहाँ फेरि कहाँ कहाँ चाहिँ राम्रो हुन्छ, कुन ठाउँ प्लान्ट रोप्दाखेरि राम्रो शोभा दिन्छ, मान्छेले वाह भन्छ भनेर चाहिँ अनि सबै मैले अब गमलामा कुन कुन रोप्नु पर्ने, अब यो भुइँमा कुन रोप्ने, सबै मैले चाहिँ फेरि यहाँ पनि मैले डिजाइन बनाउँदैछु।
भनेपछि
कहिलेबाट दिदी यहाँ?
आज 3 दिन भयो, 3 दिन भयो। अनि अब डिजाइन निकाल्दैछु।
3 दिनबाट चाहिँ गोर्खा चौतारी भित्रको यो गार्डनिङको काम गीता दिदीले फेरि सुरु गर्नुभयो।
हजुर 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 हजुर। अब यहाँ फेरि अर्कै किसिमको वा कस्तो राम्रो होइन, जस्तै आराधरानमा के कति राम्रो यो फुलहरू, यो गार्डनको फुलहरू होइन कति राम्रो भन्दै खिच्नुहुन्छ होइन।
हो हो,
अनि त्यो हरियो परियो देख्दाखेरि मान्छेहरू कति खुसी हुन्छ। अब यसलाई पनि यो जुन गोर्खा चौतारीले शोभा दिने चाहिँ एकदमै राम्रो प्लानहरू कता कता के के हुन्छ होइन, त्यसलाई चाहिँ सुन्दरता देखिन्छ, त्यो अनुसारले चाहिँ गर्दैछु यहाँ पनि।
अब भुपू लाहुरेहरू छक्कै पर्नुहुन्छ।
हजुर हजुर, उहाँले भनिसक्नुभयो, ल बहिनी अब तपाईँलाई हामीले जिम्मा लगाइसक्यौँ, तपाईँ जस्तो डिजाइन निकाल्नुहुन्छ निकाल्नुहोस्, हामी त अझै खुसी छौँ होइन, अझै राम्रो बनाउनु झन् खुसी हुन्छौँ होइन भनेर चाहिँ उहाँले पटक पटक आउँदै पनि भन्नुहुन्छ होइन।
हजुर।
मैले यो गर्दैछु त्यो गर्दैछु यसरी एकदम राम्रो राम्रो भन्नुहुन्छ होइन। अब जस्तै अब यहाँ त पनि त अब राम्रै बनाउनु पऱ्यो नि त, अब यो फलैचाले मात्रै त हुँदैन होइन, हरियो पऱ्यो देखाउनु पऱ्यो।
हो।
अनि अब कुन ठाउँमा कसरी कटिङ गर्ने, कुन ठाउँमा कुन प्लान राख्दाखेरि राम्रो देखिने, त्यसलाई चाहिँ मैले सबै चेन्ज गर्दैछु। अनि दिदीबहिनीहरूले ल्याउनु भएको प्लानहरू अब मिडिया मार्फत नै होइन, मैले त्यहाँ रोपेको थियो, मैले त्यहाँ रोपेको थिएँ, किन उखाले भनेर चाहिँ उहाँले पनि नभनिदिनुहोस् होइन, किन आराधनामा पनि त्यस्तै आयो होइन। मैले भने अब त्यो मैले रोपेको थिएँ होइन, उहाँले दिनुभएको रोपेको थियो भनेर मात्रै हुँदैन होइन। यहाँ त पर्यटक आउनुहुन्छ, उहाँलाई त उहाँ कस्तो राम्रो कुन ठाउँमा डिजाइन दिँदा ओ कस्तो राम्रो भनेर सुन्दरता देखाउनुपर्छ। हाम्रो त यहाँ त एकजना दुईजना मात्र आउने, हाम्रो त हजारौँ मान्छेहरू आउने ठाउँ हो, यसलाई त हामीले शोभा दिने भनेको नै यो प्लानले हो होइन, हरियो परियोले हो, फलाइचले मात्रै हुँदैन।
हो।
अनि त्यही कारण मैले आफ्नो म तपाईँहरूको ठाउँ ठाउँ ठाउँमा मैले कुनै प्लान मैले मारेको छैन, मैले ठाउँ ठाउँमा व्यवस्था गरेर मैले रोपेको छु भनेर मैले भनेँ होइन। जस्तै अब यहाँ पनि मैले त्यसै गरी गर्दैछु, कुन ठाउँमा डाँडामा अब त्यहाँ उभिएर खिच्दा हुन्छ कि, अनि त्यो प्लानलाई अब त्यो देख्दा कति राम्रो हुन्छ, कुनले शोभा दिन्छ, त्यो अनुसार यहाँ पनि अनि डिजाइन मिलाउँदैछु र म मिलाउँछु र अब यसलाई सबै यहीँ मैले चाहिँ लागि परेकै छु।
र यो गोर्खा महिला सम्मान चौतारी है मा यो अगाडि यति राम्रो तरिकाले रोप्नु भएको छ।
हजुर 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 हजुर
यो गोर्खा महिला सम्मान चौतारी तिनैवटामा यही तरिकाले।
हजुर, यही तरिकाले यो प्लान भनेको ठुलो हुँदैन, सानो हुन्छ।
हो हो।
जस्तै पारी पारी पानी पारी पनि मैले ठाउँ ठाउँमा होइन, त्यो चाहिँ अब गोलो छ नि, 3 स्टेप गोलो हो, त्यो मैले नै बनाएको होइन।
हजुर। त्यहाँ चाहिँ नबढ्ने होइन?
हजुर, त्यहाँ त्यो गोलो त डिजाइन उहाँले बनिसक्नुभयो त, त्यहाँको प्लान रोपेर यो प्लान रोप्नुपर्छ भनेर मैले नै त्यो प्लान मैले रोपेको गोलो गोलोमा, अनि त्यहीँको प्लान चाहिँ मैले यहाँले चाहिँ मैले रोपेको छु।
हो हो।
अनि यसलाई अब जस्तै अब यो भएपछि चाहिँ यसले चाहिँ यति राम्रो सुन्दरता दिन्छ तिनवटालाई मान्छे बस्दाखेरि पनि, र जुन अब यो डिजाइन पनि छोपेन।
हो हो।
पहिला पहिला उहाँ दिदीबहिनी रोप्नुभएको यो थियो, यो यसले यो भनेको लहरा जाने हो होइन, यसले चाहिँ फेरि यो उतातिर लहरा जान्छ भने जस्तै यो खुकुरी जस्तै यो छ होइन, त्यसलाई चाहिँ यसरी टाँसिन्छ।
अलिक हाइटवाला होइन? हजुर। हजुर।
अनि यसले गर्दाखेरि त्यो पनि के अरे कलर पनि जान्छ, राम्रो हुँदैन।
कलरहरू।
अनि यो चाहिँ खास वास्तवमा यहाँ रोप्ने होइन होइन, दिदीबहिनीहरूले रोप्नु भएको होला। मैले तिनवटामा चाहिँ जस्तै अब यहाँको सुन्दरता नहराओस् भनेर चाहिँ मैले तिनवटामा एकदमै मिलाएर चाहिँ रोपेको छु।
हजुर। नहराओस्।
भोलि पर्सि ठक्कर कटिङ गर्ने वा कमसेकम यता आएर त कति राम्रो होस् न भन्ने चाहिँ मैले बनाइसकेको छु होइन। मैले यो मिडिया मार्फत मैले भन्न बोल्नु मलाई मन थियो होइन, दैव संजोग हजुरहरू आउनुभयो होइन।
हजुर।
आज जति मैले यहाँ जुन डिजाइन बनाउँदैछु फेरि रोप्दैछु होइन, अब जस्तै मैले जति रोपेको प्लानहरू यहाँ पनि थिएन, मैले आराधनाबाट ल्याउँदैछु होइन, अलिकति बेसी भएको आराधनाबाट ल्याउँदैछु, घरबाट ल्याउँदैछु। फेरि म मेरो काम चाहिँ फेरि आउँदा एउटा न एउटा बिरुवा चाहिँ कहाँ हुन्छ कहाँ मागेर लिएर मैले रोप्दैछु होइन। यहाँ त्यति राम्रो प्लान छैन, अब यहाँको जति कहाँ छ के छ सबै यहीँको मिलाउँदैछु र ओसारे पनि ल्याएर रोप्दैछु र यहाँ पनि वा वा नै बनाउने चाहिँ मेरो इच्छा चाहना छ र म बनाउँछु पनि।
हो। र विशेष गरी गीता दिदीले आएर धरान कस्तो थियो होइन, अहिले कस्तो बनाउनु भएको छ, यो सँगै रक गार्डन, अहिले यो गोर्खा चौतारीको पालो आएको छ, अवश्य पनि राम्रो बनाउनुहुन्छ।
हजुर हजुर, अनि हजुर, प्लस उता पनि श्रम चौतारी पनि त्यहाँ पनि मैले नै गर्दैछु होइन।
हो हो।
त्यहाँ पनि बगनबेलीहरू अहिले भर्खर ढिलो मल लगाएर भर्खर बरुरुरुरु पलाउँदैछ होइन।
यो श्रमदान चौताराको कुराकानी गर्दा चाहिँ त्यो बगमबेलीलाई अब धेरैजनाले भन्नुहुन्छ यो माथि हुन्छ नि दिदी, दुईटा छ नि त तल र माथि होइन, यसरी दुईटालाई गर्दा चाहिँ के हुन्छ कि के छ दिदी?
हजुर हजुर हजुर, त्यसलाई अहिले चाहिँ नचलाउने, अब फुल्छ, फुलिसकेपछि चाहिँ अब यस्तो छ, यसलाई बनाउन सक्नु पनि अलि यहाँ मिल्दैन, किनभने अब बिचमा फलैचा छ होइन, फलैचा छ, मान्छे बस्छन्।
हजुर हजुर। त्यो हजुर। हो।
अनि फेरि त्यसपछि अब अलि बाटोतिर गाडी पनि आउँछ अनि घुच्छ पनि। अब यसलाई चाहिँ फलैचाले त्यो बस्ने फलैचाले गर्दाखेरि केटाकेटी पनि अब होइन माथि वा भनेर फोटो खिच्नुहुन्छ, अब बटरफ्लाई फ्लावर छ होइन, सबै छ नि त।
हो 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 हो।
त्यही कारणले गर्दा मैले धेरै सोचेँ। अनि यसमा चाहिँ त्यो बनाएपछि अलि लस्किन्छ नि त, अनि ओहोर लस्किन्छ, अनि त्यो चाहिँ गर्न अलिकति मिल्दैन जस्तो लाग्यो त्यो, किनभने त्यो बस्ने फलैचाले गर्दाखेरि अब यसलाई चाहिँ आफ्नै तरिकाले गोलो
हो।
हजुर, हो।
मजाले कटिङ गर्ने। अब एकचोटि फुलिसकेपछि सबै फुलिसकेपछि यो दुईचोटि फुल्छ, एकचोटि फुल्छ अर्को चाहिँ नि फुल्छ।
हो,
अनि फुलिसकेपछि चाहिँ अनि सुहाउँदो ठ्याक्क चटक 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 हजुर ठक्क दुईजना चाहिँ दुइटै उसमा चाहिँ टच होस् होइन, यसरी होस्, तर त्यो नजोल्टाउने, अलि यतालाई वेट हुन्छ यता हुन्छ।
गोलो आकारमा। ए ए हजुर, हो
अनि दुईजना दुइटैमा उता उता यस्तो टच भयो भने टक्क काटेर चाहिँ मजाले आकार बनाएर चाहिँ त्यो जस्तै बनाएकै जस्तो र बनाएकै जस्तो नै बनाउने चाहिँ मेरो ऊ छ, त्यसमा सोच छ, म बनाउँछु।
है। अब हेर्दै जाउँ होइन कहाँसम्म सम्भव हुन्छ।
हजुर हेर्दै जाउँ। हजुर
र गीता दिदी अहिले साँझसम्म नै हुनुहुन्छ अवश्य पनि। यहाँ कति दिन लाग्ला गीता दिदी अझै?
यहाँ धेरै छ, यहाँ सबैको यहाँ सम्हाल्नुलाई यहाँ धेरै टाइम लाग्छ।
हो
कुनै ठाउँ पनि व्यवस्था छैन होइन। अब हुन त उहाँहरूले जति सक्दो गर्नुभएकै हो, तर पनि अब त्यो गरेको भन्दाखेरि पनि हेराइमा चाहिँ अलिकता अव्यवस्थित चाहिँ मेरो लागि चाहिँ त्यस्तो भइरहेछ।
हो, गर्नु भएको हो हजुर।
तर मैले जति पनि त उहाँहरूले ल्याउनु भएको फुलहरू म व्यवस्था तरिकाले लाइन तरिकाले होइन, कुन कता रोप्दा हुन्छ, कुन कता म यहीँभित्र नै म रोपेर चाहिँ उहाँहरूलाई चाहिँ अब मेरो फुल यहाँ रहेछ भन्ने चाहिँ म त्यो ठाउँ बनाउँछु। र यो हुँदैन त्यो हुँदैन भनेर म त्यो फाल्नेवाला छुइनँ। र यहाँ अझै पनि धेरै फुल चाहिन्छ होइन।
हजुर,
अब अलिकता अझै फुल्ने फुलहरू चाहिँ र प्लानहरू छ भने चाहिँ अब तपाईँहरूलाई अनि अलिकता यहाँ दुःख गर्नुभएको छ होइन, अझै पनि म घरबाट प्लान ल्याउँछु र लग्छु भनेर भन्नुहुन्छ, अझै ल्याइदिनुहोस् भन्न चाहन्छु, आह्वान गर्छु। किन अझै धेरै फुलहरू यहाँ प्लानहरू धेरै रोप्नुपर्ने अझै पनि यहाँ ठाउँ छ, आवश्यकता छ होइन।
आवश्यक छ है।
अनि मैले छान्दै छान्दै रोप्दैछु, छान्दै रोप्दैछु, कुनै पनि म फाल्दिनँ मार्दिनँ होइन। प्लानहरू भयो जस्तो सुकै होस्, तर अझै पनि चाहिन्छ धेरै। यहाँ धेरै व्यवस्था गर्नुलाई धेरै छ। आराधरन हेर्दा थोरै देखिन्छ, आराधन धेरै नै छ, तल स्टेपदेखि भित्तासम्मै।
हो, अझ यो त झन् ठुलो एरिया।
यहाँ त धेरै ठुलो एरिया छ। यसलाई चाहिँ अझै पनि अलि अझै टाइम लाग्छ र म कोसिस गर्छु, यसलाई पनि म वा नै बनाउँछु।
अब गीता राई प्रवेश गरिसक्यो होइन, अब केही त परिवर्तन हुन्छ
हजुर हजुर हुन्छ, त्यो म गर्छु भन्ने।
गार्डनिङ क्षेत्रमा होइन त?
हजुर हजुर, किन मलाई चाहिँ पहिला बच्चैदेखि नै मलाई फुल यति मन पराउने, फुलहरू मलाई माइतीमा पनि मैले फुलहरू धेरै सजाएर होइन यस्तै रोपेको, मैले घरमा पनि रोपेको र अहिले पनि मैले यस्तै फुल प्लान्टमा चाहिँ मैले काम गर्नु पाउँदाखेरि आफूलाई म यति मलाई गर्व लाग्छ होइन।
हो।
विशेष त हाम्रो हर्क साम्पाङ मेयरलाई चाहिँ मेयर भइदिएको कारणले गर्दाखेरि हामीले यत्रो धेरै राम्रो फुलहरू होइन को गार्डनमा यस्तो ठाउँमा संरचना मा यसरी हामीले चाहिँ काम गर्न पायौँ। र विशेष म आफूलाई पनि गर्व के लाग्छ भने हिजोको दिनमा हामीलाई मेयर साहबले काम दिनुभयो, काम दिएर मात्रै पनि हामीले काम मात्रै गर्दै मात्रै गएको थियौँ भने आज यो ठाउँमा त्यस्तो हुँदैन थियो होइन। यहाँ त हामीले त 11-12 घन्टा खटेर काम गरेर हामीले जस्तै अब यहाँ प्रवेशद्वारदेखि चाहिँ हामीले पस्दाखेरि एउटा सानो बिरुवालाई पनि बचाएर यहीँ 11-12 घन्टा बसेर बचाएर पनि यो जति पनि यहाँ कतिले भन्थ्यो होइन, यस्ता मुला भोलि पर्सि बिरुवा सबै मर्छ, अब हर्केले के रोपेको बौलाले के रोपेको भनेर यो कारणले धेरैचोटि सुनियो होइन।
हो हो हो
र पनि हामी बचाउँछौँ भनेर चाहिँ हामी लागि परेर बचाउँदाखेरि अब सबैजना आउँदाखेरि ओहो यो ठाउँमा गर्दा के नहुँदो रहेछ होइन, हुँदो रहेछ भनेर चाहिँ हामीले काम गर्नेले पनि हामीलाई वा देखायौँ र आज त्यो वाले गर्दाखेरि होइन, यो वाले गर्दाखेरि यस्तो राम्रो राम्रो संरचना बन्यो होइन। हिजोको दिनमा हामीले त्यो कामलाई जिम्मेवारी दिँदै दिएर हामीले गरे जस्तो गरेर फर्केर यो बिरुवा यो ठाउँमा बिरुवा मारेको थियौँ भने सायद मान्छेहरूले सायद होइन कति मान्छेहरू होइन हाँस्थ्यो होला, आहाहा भनेर हाँस्थ्यो होला होइन। अब कति हाम्रो मेयर साहबलाई बिल्ला गर्थ्यो होला, यस्तो राम्रो संरचना बन्थ्यो कि बन्दैन थियो जस्तो पनि लाग्छ क्या।
हो हो
जति पनि सुरुवातमा हामीले काम दिइसकेपछि हामीले गरिसकेपछि हामीले योलाई यति हराभरा बनाएपछि चाहिँ त्यसपछि मान्छेलाई कति हौसला भयो। यो पहिला फर्स्ट बिरुवा हेरेर आउनुभयो नि त, ओहो कस्तो राम्रो बिरुवा, राम्रो राम्रो होइन, यस्तो राम्रो नहुँदा के हुँदो रहेछ भनेर चाहिँ हाम्रो मेयर साहब त आइरहनुहुन्थ्यो, हामीले काम गरिराख्यौँ।
हो
त्यसपछि यही बिरुवा हेर्नुलाई यहाँ यो जस्तो गोर्खा चौतारीमा यति धेरै फुलहरू के अरे बिरुवाहरू कति राम्रो राम्रो थियो होइन।
हो हो
त्यसपछि आमामामा सबैजनाले चाहिँ ओहो मेरो बाउको नाममा मेरो पितृको नाम भनेर बिरुवा लिएर यही ठाउँमा खचाखच रोप्नुभयो यही ठाउँमा। अनि अब भुपू लाउरे दाजुहरू आउनुभयो नि त, ओहो कति राम्रो हरियो पऱ्यो राम्रो राम्रो हाम्रो हर्कसम्म मेयरले त साँच्चै गर्नुभएको भन्दै त्यो बिरुवाको कोही बिरुवा फुल लिएर आउनुभयो, कोही फुलको बिरुवा लिएर आउनुभयो, कोही होइन मैले रोपेको बिरुवा भनेर चाहिँ आउनुभयो होइन। हरियो परेको देखेपछि त यहाँ त अझै ओहो फुल त यति राम्रो भने यहाँ त हामीले संरचना बनाउनुपर्छ, केही बनाउनुपर्छ है, केही बनाउनुपर्छ भनेर सबैको एउटा एउटा सोच आयो होइन।
हो
आएपछि उहाँले चाहिँ यसरी गर्नुभयो, आज यो यति राम्रो संरचना बन्यो होइन। अब गराउने भने गर्ने र गराउने नै ठुलो कुरो होइन। अब जस्तै अब मलाई कति गर्व लाग्छ त्यो सुरुदेखि यो ठाउँमा यसरी गऱ्यो यस्तो र हामीले पनि अब गराउनेले गराउनु भएर हामीले गरेको थियौँ र आज छन् राम्रो भयो भनेर त्यसमा अझै म यति म भित्रदेखि म गर्व लाग्छ, यति म गर्व लाग्छ।
है। जानकारीसँगै कुराकानीको लागि धेरै धेरै धन्यवाद गीताजीलाई।
हस् त, अनि हजुर हजुर धन्यवाद।
अवश्य पनि हामी जोडिनेछौँ, अब निकै समय यहीँ हुनुहुन्छ।
सबैभन्दा म तपाईँहरूलाई मिडिया भाइ बहिनीहरूलाई धन्यवाद दिन्छु, किनभने हामीले सबै कुराहरू यो अब देश विदेशमा कति छरिनु भएको उहाँहरूको यहाँ डोनेसनहरू छ, उहाँले मेरो बाउको नाममा आमाको नाम पितृ नाम भन्ने प्लान पनि दिनुभएको होला, धेरै कुराहरू छ होइन।
हो हो,
तपाईँको मिडिया मार्फत चाहिँ हामीले चाहिँ राम्रो छ है, राम्रो गरेकी छौँ है, गर्नुभएको छ है, गरेको छ है भनेर उहाँले पनि यही मिडिया मार्फत नै होइन उहाँले मेसेज पाउनुहुन्छ होइन, उहाँले हेर्नुहुन्छ, त्यसमा मलाई गर्व लाग्छ र तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। अहिले चाहिँ गोर्खा चौतारी झिलिमिली भइसकेको छ। गीताजीसँगको कुराकानी है, उहाँ पनि कामको छुट्टी नै भइसकेको थियो अनि हामीले कुराकानी पनि जोड्यौँ र साँझ परेपछि होइन, बत्ती बलेपछि गोर्खा चौतारीको यो फाल्टै चमक है र गोर्खा महिला सम्मान चौतारी यति राम्रो बनाइदिनु भएको छ। यो सानो सानो यो गार्डनमा चाहिँ फुल रोपिदिनु भएको छ। यो कर्नर गार्डन हो, यो ठुलो गोर्खा चौतारीको कर्नर गार्डन यता साइड भने गोर्खा महिला सम्मान चौतारीको पनि यो कर्नर गार्डनमा रोपिदिनु भएको छ। र अवश्य पनि यो नयाँ नयाँ हुन्छ र त तपाईँहरू हेर्न आउनुहुन्छ होइन। अहिले गार्डनिङको काम गीताजीले यति राम्रो गरिराख्नु भएको छ। हामी साँझ साँझमा आएर जोड्यौँ र देखाउन पनि पायौँ र अहिलेसम्म पनि भिजिटरहरू हुनुहुन्छ। र आजलाई चाहिँ यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा भन्दै यो बाटो है बत्ती बालेपछि अझै धेरै रमाइलो र भिजिटरहरू आइ नै राख्नु भएको छ। र अर्को भिडियोमा थप जानकारी भन्दै यो झिलिमिली देखाउँदै म पनि बिदा भएँ। हस् त, नमस्कार।